तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको ग्रिन जोन एग्रो फार्मको सञ्चालक म ईश्वरी भण्डारी। विगत 6 वर्षदेखि म पुष्प व्यवसायमा छु। मेरो फार्ममा लगभग वर्षभरि नै सयपत्री फुलहरू उत्पादन भइरहेका छन् र अहिलेको तिहारको सन्दर्भमा भन्दा तिहारको बेला मैले चाहिँ धेरै क्षेत्रफलमा बाँकी समयमा भन्दा मैले उत्पादन गरिरहेको छु। हाल मसँग 1.5 बिघामा सयपत्री फुल खेती गरिरहेको छु। अहिले चाहिँ नेपाली उपभोक्ताहरू बिचमा इन्डियन फुलहरू, इन्डियन मालाहरूभन्दा नेपाली फुलहरू नै, नेपाली मालाहरू नै नेपाली उपभोक्ताहरूले विशेष गरेर रुचाइएको अवस्था छ। हामी त्यसको लागि पनि धेरै उत्साहित छौँ। नेपालीहरूले नेपाली फुलहरू नै खोजिरहेको छ। जहाँ 5-10 रुपियाँ प्रति माला इन्डियन मालाभन्दा महँगो भए पनि अहिले नेपाली उपभोक्ताहरूले विशेष कारणवश जस्तो इन्डियन मालाहरू लगाउँदाखेरि कपडाहरूमा दाग पर्ने हुँदा नेपाली मालाहरूले त्यस्तो असर गर्दैन, कपडाहरू बिगार्दैन। त्यो कारणले पनि नेपालीहरूले नेपाली फुलहरू, नेपाली मालाहरू खोजिरहेको अवस्था छ।
कहाँ कहाँ जान्छ त तपाईँको यो फुलहरू?
म अहिले विशेष घना बस्तीमा सहरी क्षेत्रमा मेरो खेती, मेरो फार्म रहेको हुनाले मैले यहाँबाट होलसेल दिने गरेको छैन। मेरो यहाँ सबै फुलहरू सबै यो चाहिँ फुटकर बिक्री हुन्छ। मैले यही फार्मबाट नै, यहीँबाट माला बनाएर, यहीँबाट फुलहरू जोखेर यही खेतको बिचबाट नै उपभोक्ताहरूलाई दिने गरेको छु।
कतिमा फैलिएको छ यो?
मेरो 1.5 बिघामा छ।
1.5 बिघामा लिजमा लिनुभयो?
हजुर, भाडामा लिएको, सबै जमिनहरू भाडामा लिएको छु। वार्षिक भाडा बुझाउँछु र खेती गर्छु। मसँग 4जना थाई स्टाफहरू छन् र समय समयमा ज्यालादारी कामदारहरू पनि थप्नुपर्ने हुन्छ कामको लोड हुँदा। जस्तो तिहारको बेलामा माला उन्नको लागि 30-40 जना मान्छेहरू लाग्छ, रोप्ने बेलामा 15-20 जना लाग्छ। कन्टिन्यू काम चलिरहेको हुन्छ केही समयसम्म। त्यसरी खेती गरिएको छ।
अनि यो पुष्प खेतीतिरै आकर्षण चाहिँ कसरी?
पुष्प खेती नेपाली बजारमा बेच्नलाई सजिलो। पहिला पहिला तरकारी खेती गरिन्थ्यो, बजार भाउ नपाउने अनि बेच्नलाई गाह्रो हुने, मूल्य नपर्ने। त्यो कारणले म चाहिँ पुष्प खेतीतर्फ लागेँ। यसलाई बेच्नलाई सजिलो छ, मूल्य पर्छ अनि खेतबारीमा घुम्दा पनि फुलहरू ढकमक्क फुलिरहेका हेर्दा पनि आनन्द आउँछ। त्यो कारणले पनि यसलाई पुष्प खेतीलाई मैले रोजेँ।
अनि धेरै पुष्पहरूमध्ये तपाईँ सयपत्री नै छान्नुको?
सयपत्री नेपाली बजारमा अरू फुलहरूभन्दा नेपाली उपभोक्ताहरूले सयपत्री बाहेक अरू खासै फुलहरू माला लगाउनको लागि रोजेको पाइन्न। धेरैको चाहना चाहिँ सयपत्री फुल नै रोज्नुहुन्छ। त्यसमा पनि अझ टेनिस बल, मसँग त्यो कलर, त्यो डार्कनेस अरेन्ज कलरमा छ, जुन गोलाइ छ, माला साइजमा छ, सुन्दर देखिने भएको कारणले यो फुल नै मैले रोजेको छु।
हजुरको यो फार्ममा कति प्रकारको यो सयपत्री फुल छन्?
मसँग अहिले एउटै प्रकारको एउटा Thailand Calcutta tennis ball variety भनिन्छ यसलाई, त्यो जातको मात्रै छ। किन भन्दाखेरि यो जात नै बढी लोकप्रिय छ र उपभोक्ताहरूले धेरै रुचाइएको कारणले मैले यो खेती नै गरिरहेको छु।
जस्तो कस्तो कस्तो बेलामा जान्छ यो फुलहरू?
जस्तो अब यो तिहारको बेलामा त भइहाल्यो, बाँकी समयमा जस्तो विभिन्न समय, जस्तो अरू समयमा पूजा, विवाह र कार्यक्रमहरू हुन्छन्, कार्यक्रमहरूको लागि जान्छ। अझ जन्मदा अथवा मर्दा सबै समय सबैको लागि फुल चाहिँ गइरहेको अवस्था छ।
जस्तो भारतीय बजारले कतिको प्रभाव पारिरहेको थियो?
भारतीय बजारले विगतको वर्षमा पार्यो, किन भन्दा धेरै आयात हुँदाखेरि हामीलाई एकदमै असर पारेको। हामी चाहिँ त्यति बेला माइनसमा पनि गयौँ। जो नेपाल सरकारले चाहिँ आयातलाई रोकेन। अब अहिले आशा छ यो वर्ष रोक्छ होला। रोक्यो भने नेपाली किसानहरूले, पुष्प खेती किसानहरूले चाहिँ बजार भाउ अवश्य पाउनेछन्।
ए, कति वर्षदेखि गर्दै आउनु?
6 वर्षदेखि म पुष्प व्यवसायमा छु।
पहिला के गर्नुहुन्थ्यो?
पहिला म इन्डियामा थिएँ। इन्डियाबाट फर्केपछि केही मार्केटिङ गरेँ बुटवल बजारमा। त्यसपछि त्यसमा खासै राम्रो भएन र मैले धेरै सोचेँ अब के गर्नु, के गर्दा राम्रो हुन्छ भनेर फेरि मैले कृषिलाई रोजेँ। कृषिमा पनि सुरुमा तरकारी खेती गरेँ। तरकारी खेतीमा खासै मुनाफाहरू आएनन् र मार्केटमा बुझ्दै जाँदा, स्थानीय उपभोक्ताहरूको मागलाई बुझ्दै जाँदा यो चाहिँ पुष्प खेतीतर्फ म आकर्षित भएँ र यसलाई निरन्तरता दिइरहेको छु।
सयपत्री सँगसँगै मखमली पनि तिहारमा जान्छ।
मैले सयपत्री सँगसँगै मखमली फुल पनि एकचोटि लगाएको थिएँ। हाम्रो क्षेत्रमा, यो क्षेत्रमा स्थानीयहरूले खासै मालाहरू किन्नु भएन, नबिकेपछि हामीले खेती गर्न छोड्यौँ। त्यति हाम्रो क्षेत्रमा यसको माग छैन। जति पनि उपभोक्ताहरू हुनुहुन्छ सयपत्री फुल नै किन्नुहुन्छ, मखमली फुल किन्नुहुन्न। त्यो कारणले त्यो खेती हामी, म लगायत यो क्षेत्रका धेरै किसानहरूले मखमली फुलको खेती गर्नुहुन्न।